प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज 13 अक्टोबर 2019, तदनुसार 2076 साल असोज महिनाको 26 गते आईतबार। आजको उत्साहको वचन हामीले यर्मियाको पुस्तक 29 अध्यायको 11 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। प्रियहरू, आज पर्मेस्वरले तपाईं र मलाई त्यत्तिकै सिर्जना गर्नुभएको होइन, तर उहाँले तपाईं र मेरो जीवनमा ठूलो योजना राखेर सिर्जना गर्नुभयो। उहाँले तपाईं र मेरो जीवनमा आफ्नो योजना मार्फत कार्य गर्न चाहनुहुन्छ अनि तपाईं र मैले आज पर्मेस्वरको योजनामा विश्वास गर्नै पर्छ अनि त्यसै अनुसारको जीवन पनि जिउनै पर्छ। पवित्र धर्मशास्त्रमा हामीले हेर्ने हो भने पर्मेस्वरले आफ्ना हरेक जनको जीवनमा आफ्नो महान योजना साथ प्रस्तुत हुनुभयो। मोसाको जीवनमा पर्मेस्वरले योजना बमोजीम कार्य गर्नुभयो अनि सारा इजरायलीहरूलाई मिश्रीहरूको दासत्वबाट छुटाउनुभयो। त्यसै गरी नै पर्मेस्वरले अब्राहमको जीवनमा आफ्नो योजना प्रस्तुत गर्नुभयो र अब्राहमलाई तत्कालै त्यस ठाउँबाट निस्केर जा भनेर भन्नुभयो। अनि जब अब्राहम त्यस ठाउँबाट निस्केर गए अनि महान कार्यहरू उनको जीवनमा भयो। त्यसै गरी हामीले हेर्दाखेरि दाउदको जीवनमा पनि पर्मेस्वरले कार्य गर्नुभयो, योजना बमोजीम कार्य गर्नुभयो अनि उसलाई चाहिँ पर्खिनको लागि भन्नुभयो। अनि जब उनले पर्खिए अनि पर्मेस्वरको समयलाई उनले जब पर्खिए भने त्यसपछि पर्मेस्वरले उसको जीवनमा महान कार्य गर्नुभयो। त्यसैले प्रियहरू, हामीले चाहिँ पर्मेस्वरको योजनालाई थाहा पाएर उहाँको बोलावटलाई बुझेर उहाँको समयलाई पनि हामीले पर्खिनु पर्छ। अनि यो नै आज हामी विश्वासीहरूको लागि एउटा असल कुरा रहेको छ। पर्मेस्वरले तपाईं र मेरो जीवनमा बनाउनु भएको योजनालाई हामीले त्यो आफ्नो अनि योजनालाई थाहा पाएर आफ्नो बोलावट के हो त्यो बुझेर पर्मेस्वरको समयलाई पर्खिनु नै आज तपाईं र मेरो दायित्व रहेको छ। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पदमा यसरी भनेको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेका र मानिसले मनमा नसोचेका ती नै कुरा पर्मेस्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। आजको दिन पर्मेस्वरले तपाईं र मलाई जुन योजना तयार पार्नुभएको छ त्यसलाई हामीले बुझेर त्यसको समयलाई पर्खिन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।